ल म तरकारी लिन निस्के एक्लै एक्लै। कति राम्रो फुलहरू। ल दिजु, शान्ता दिजुलाई याद आयो है मेरो शान्ता दिजुको। ल तरकारी लिएर आइयो। अनि सानोमा बुवा मुवाले चाहिँ पसल पठाइसिन्थ्यो क्या। भिडियो बन्दैछु म, control control. Good morning everyone, good morning. म चाहिँ आज एक्लै निस्किँदैछु होइन। मेरो चाहिँ भर्खर जन्मेको बच्चाको जस्तो पहिलो पाइला भनौँ न, अकल्यान्ड आइसकेपछिको फर्स्ट एक्लै हिँड्दैछु है म रोडमा। किनभने हरेक कुरा हाम्रो लागि नयाँ हुँदाखेरि चाहिँ, मतलब हरेक कुराहरू हाम्रो लागि सुरुमा हुने कुरा चाहिँ एकदमै नयाँ चाहिँ हाम्रो लागि सुरुवात चाहिँ सबैको लागि गाह्रो नै हुन्छ। जस्तो कि अब फेरि बिचको रोडबाट हिँड्नुहुन्न। मेरो लागि चाहिँ यो एकदमै नयाँ हो, किनभने मसँग मेरो हस्बेन्ड होइन, राजुसँग हिँड्थेँ नि त म जहिले। आएको 10 दिन भयो है, जहिले भन्दा 10 दिनसम्म म उहाँसँगै हिँडिरहेको छु नि त। फेरि भेटघाटमै गइरहेछ कि दिनहरू, साथीहरू दिजूहरू बहिनीहरूसँग नै भेट भइरहेछ नि त यहाँ। अनि हो जाडो जाडो, त्यही भएर म चाहिँ खासै केही बानी नै छैन क्या। अब फर्स्ट टाइम दाङबाट काठमाडौँ जाँदा पनि त्यस्तै फिल भइरहेको थियो। अनि त्योभन्दा नि अझ त्यहाँ त सबै फ्यामिलीहरू होइसिन्थ्यो, यहाँ चाहिँ अलिक डेन्जर फिल भइरहेछ, किनकि अब काममा गइसक्यो राजा, अनि म अब एक्लै छु। अनि उहाँले चाहिँ अब आफै हिँड्नुपर्छ भनेर नि बानी त पार्न खोजेको छ। त्यही भएर एउटा लोकेसन दिइसकेको छ, म्यापमा हालेर चाहिँ म जान्छु, म्यापमा हेर्दै जान्छु म। अनि त्यो थोरै तरकारीहरू लिनु छ। प्याकेन्सिप चाहिँ यहाँबाट अलिकति टाढा रहेछ क्या। अनि वाकमा चाहिँ अलिकति अब प्याकेन्सिपसम्म हिँडेर जानलाई चाहिँ अलिकति टाइमै लाग्छ नि त। अनि त्यही भएर म चाहिँ अलिकति नजिकको स्टोर चाहिँ लोकेसन दिइसकेको छ, अब म जान्छु। योभन्दा अगाडि प्याकेन्सिपहरूमा अरू ठाउँमा पनि मलाई सामानहरू किनेर आफै पे गर्न सिक्नुपर्छ भनेर सिकाउँदै भइसिन्छ। म सिक्दैछु, मेरो पाइलाहरू अगाडि बढाउँदैछु। जानी नजानी सानो भाइ साइकलमा टु सानो योमा आउँदैछन्। ओ यस्तै किन्नुपर्छ कि क्या हो, गाडी नचलाउँदासम्म सजिलो हुन्छ। सुई। अब म यहाँबाट चाहिँ लोकेसन हेर्छु म्यापमा, किनभने मलाई ठ्याक्कै थाहा छैन। अब त्यो गाडीमा हिँडेर पनि यता र उता बाटो घर सबै उस्तै छ, टक्क टक्क सानो सानो फुच्ची फुच्ची राम्रो राम्रो घर। अनि एकजना अङ्कल हो कि आन्टी हो, त्यहाँ पनि यस्तैमा आउनुभयो त म पनि यस्तै किन्नु पर्यो जस्तो लागिरहेछ। हेरे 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 हेर्नुहोस् है गाइज, यो एकजना आन्टी यस्तो सुरुरु यस्तोमा हिँड्न मजा आउँदो रहेछ क्या हो। ए अङ्कल हुनुहुनेछ यार, खिच्न त पाइँदैन पर्मिसन, उहाँहरूको अनुमति बिना, तर अब बाटोमा खिच्दै हिँडेको छु। अब रुल्स एन्ड रेगुलेसन धेरै थाहा छैन, झ्याप्पै समायो भने ओ my God passport लिएर हिँड्नुपर्छ कि क्या हो, फर्की पर्दैन हो। धेरै कुराहरू थाहा छैन हौ मलाई, धेरै कुराहरू सिक्नु बाँकी छ। ल म तरकारी लिन निस्के, एक्लै एक्लै छु। म्यापमा लोकेसन हेरेर हिँड्दैछु है। अब नजिकै कति 12 मिनट देखाइरहेछ हिँडेर चाहिँ म्यापमा, गुगल म्याप। सुनसान नै छ बाटो, सबै गाडीमा हिँड्ने भएर होला। ल कति राम्रो फुलहरू। ल दिजु, शान्ता दिजुलाई याद आयो है मेरो शान्ता दिजुको यति फुलहरू रोप्न। ए यो पनि लगाउँ लगाउँ दिजु, यो चुडाले दिउँ, यो चुडाले ल्याइदिउँ दिजु। बेर्ना बेर्ना ऊ त्यो फुलको बिरुवा। शान्ता दिजु फुलहरू कति रोप्न मन परेको छ। अब चाहिँ म नजिक नजिक आइसकेको छु। घरबाट निस्किँदा चाहिँ 12 मिनट देखाएको थियो बाटो, अहिले चाहिँ 5-6 मिनट देखाएको छ।
मान्छे नै कोही छैन क्या, एक दुईजना त्यहाँ वाकमा। अलिअलि यो 9 बजे पनि चरक्क पोल्ने घाम, बेलुकाको 9 बजीसम्म नि झलल उज्यालो। मलाई त एकदमै डिफ्रेन्ट फिल भइरहेछ नि त है। त्यहाँ चाहिँ इन्डियन स्टोरहरू छ अरे, अनि मलहरू, अनि अलि टाढा छ नि त, अनि कहाँ आधी घन्टा हिँडेर गएर फेरि फर्किँदाखेरि हराइयो भने त छैन। तर म्यापमा हेरेर त हिँड्न सकिन्छ, त्यही पनि धेरै टाढा नजाउँ। धेरै चिज त अस्ति किनिसक्यो आएर ग्रोसरीहरू, अहिले चाहिँ लिमिटेड अलिकति लसुन अदुवा अनि हरियो परियो अलिकति तरकारी दाल चाहिएको छ। त्यही भएर बेलुका कामबाट उहाँ आउँदासम्म पर्खिनुभन्दा तिमी जाऊ, बानी हुन्छ घरमा बसिरहनुभन्दा भनेर नि म भन्छ थियो। अनि म निस्केँ। एक्सर्साइज गर्नु गर, बाहिर ग्राउन्ड छ भनिसकेको थियो। अब त भर्खर आएको, त्यही पनि अल्छी फिल भइरहेको छ मलाई त त्यो। अनि अलिकति जाँगरिलो हुनु पर्यो होइन, जाँगरिलो हुनु पर्यो। ल अब म पुग्दैछु। ल म चाहिँ आइपुगेँ स्मार्ट डिल बजार भनेर गुगल म्यापमा हालेको थिएँ। लोन मार्केट आइपुगेँ, सायद यही नै होला। अब यहाँ यसो 10 बजीबाट खुल्छ भनिरहेको देखाएको थियो, तर 10 चाहिँ बजिसकेको छैन। अब जुन स्टोरहरू खुलेको छ, मैले किन्ने सामानहरू रासन पसल म हेर्छु है। ए ओके, मैले देखेँ, पसल त खुल्ला छ यहाँ। ए ल, मैले खोजेको चिजहरू लसुन अदुवा नै यहीँ छ। अब दालहरू भित्र लिन्छु। यो बजार। मैले चाहिँ यति सामान किनिसकेँ। बसहरू हिँड्यो है यहाँबाट। यो रुटहरू त मलाई केही पनि थाहा छैन। एकदमै क्लोज, नजिक नजिक त हिँड्ने कुरा भएन, के अरे बस चढ्ने कुरा भएन होइन। ओके, मेरो चाहिँ जाने बाटो यही, फर्किन्छु। ल तरकारी लिएर आइयो। अनि सानोमा बुवा मुवाले चाहिँ पसल पठाइसिन्थ्यो के पैसा दिएर, अनि के अरे तरकारीहरू सामानहरू पसल बजारबाट लिएर आउँदाखेरि, दोकानहरूबाट लिएर आउँदाखेरि कति खुसी होइसिन्थ्यो कि। अनि त्यस्तो त्यस्तो टाइपको खुसी लागिरहेछ। अब यहाँ नौलो ठाउँमा आएर चाहिँ आफै किने है टाइपको। अनि यति ठुलो भएर पनि के अरे, यति ठुलो भएर पनि के अरे नाटक गरे भन्नु होला फेरि। अब मेरो लागि त यो नयाँ ठाउँ, नयाँ चिजहरू, सबै कुराहरू फेरि बच्चा जस्तो गरी सिक्नुपर्छ नि त। त्यही भएर सिक्नलाई चाहिँ केही लाज पनि मान्नु हुँदैन अरे। अनि अब म धेरै यहाँ फेरि भिडियोमा गफ गऱ्यो भने म्यापले फेरि कता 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 पुऱ्याउँछ हेर्नु पऱ्यो। फेरि म त खुट्टाले बाटो उस्तो उस्तै छ नि त, यहाँ बाटो उस्तो उस्तै भएर अन्त अन्त जाउँला। अब मैले भ्लग बनाउने भनेर चाहिँ स्टार्ट गरेको थिएन यो चाहिँ, किनभने अब घुम्न गएको कुराहरू चाहिँ मैले हजुरहरूलाई देखाउँछु नै भनेर। अब मतलब म नेपालमा उता दाङमा भन्दा नेपालमा घरमा उता हुँदाखेरि पनि सिम्पल कुराहरू मैले जे हुन्थ्यो त्यो हजुरहरूलाई, किनकि मेरो फ्यामिलीको भिडियोहरू, मेरो भिडियोहरू मन पराउनुहुन्थ्यो, त्यही भएर केही क्लिपहरू ल्याउँथेँ र त्यो लाइक भ्लग टाइपको मैले हजुरहरूलाई देखाउँथेँ। र मैले भनेको थिएँ, बाहिर गएर पनि भ्लगहरू चाहिँ मैले कन्टिन्यू गर्नेछु भनेर, हेलो गाइस टाइपको। अब एभ्री टाइम चाहिँ मैले भिडियो पनि ल्याउन त नमिल्ला, किनभने मसँग हिँड्ने मान्छेहरूलाई कोहीले मनपर्छ, कोहीले मन पर्दैन, अनि कसैले खिच्दिनँ। अब मसँगै मेरै हस्बेन्डले कति कुराहरू चाहिँ क्याप्चर गर्नुपर्छ, कति कुराहरू खिसिन्छ होइन। जति बेला पनि भिडियो लिइदियो भिडियो लिइदिस्यो भन्न पनि अलिकति राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि सबै कुराहरू क्याप्चर हुन नसक्ला, तर इम्पोर्टेन्ट कुराहरू यस्तो हिँडेको बाहिरहरू जति मेरो फोनमा हुन्छ, मेरो भिडियोमा मैले लिन सक्छु, त्यो कुराहरू चाहिँ हजुरसँग म सेयर गर्छु। अनि आज चाहिँ एक्लै भएको बेला अनि जाउँ न त भनेर निस्केको भिडियो चाहिँ मैले यति बोलेर, म आएदेखि फर्स्ट टाइम यसरी हेलो गाइस नमस्ते भनेर टाइपको एउटा भिडियो रेडी गर्दैछु। सायद अब यो म पोस्ट गर्छु होला है, पोस्ट गरेपछि हजुरले हेरिहाल्नुहुन्छ। अब एउटा हातमा यसो होल्ड फोन, एउटा हातमा सामान, अलिक गाह्रो हुन्छ। ल म घर पुगेर अब कुरा गर्छु है, किनभने फेरि घर पुगेर एकचोटि त बोल्नु पऱ्यो, फेरि रोशनी हरायो कि बाटोमा भन्नु होला होइन। अब म कति 12 मिनटको हिँड्ने थियो, सो अब म पुग्दैछु। पुगिसकेर म हजुरहरूलाई फेरि बाई बाई गर्छु। ल फाइनली म आइसकेँ। नडराउनु होला मेरो युट्युब परिवारहरू, म हराएन आज सुरुको दिनमा एक्लै हिँडेर। यहाँ चाहिँ हाम्रो घर आयो र जय नेपाल। यहाँ चाहिँ हाम्रो राजाले टाँसेको रहेछ यो हाम्रो नेपालको झन्डा। यो चाहिँ हाम्रो एड्रेस यहाँको है। अनि यो छिमेकीहरू हुनुहुन्छ, छिमेकीहरूलाई त मैले देखेको पनि छैन। अस्ति त्यो घरको चाहिँ एकजना निस्किनु भएको थियो, रातो गाडी भएको घर होइन। यो व्हाइट चाहिँ हाम्रो घर भनौँ, हामी बस्ने घर। हात दुख्यो। यहाँको मान्छेहरूले देख्नुभयो भने त ढोका खोल्न आउनु होला, यो त देखाउनु हुँदैन नि, कस्तो होला म पनि होइन होइन, ढोकाको साँचो नै देखायो भने के होला? Ton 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 ton. Okay, अब यो चाहिँ म खोलिदिएको देखाउँदिनँ। यो चाहिँ आजको बिल, आज धेरै सामान 21.93, लगभग 22 डलरको सामान लिएछु है मैले, धेरै ल्याएको छैन। यो त मेरै छाता हो, फेरि मेरो बहिनीले दिएको छाता हो, मेरो काजलले। अनि अरू त छ यहाँ, गाजर सकेको थियो, गाजर लिएँ, दालहरू सकेको थिएँ, दालहरू लिएँ र लसुन अदुवा त चाहियो तरकारीको लागि। अब धेरै धेरै हो कि थोरै हो, यति ल्याएको छु। अब सक्यो भने फेरि जान्छौँ हामी। लाइफ चाहिँ एकदमै मान्छेको, हामी मान्छेहरूको लाइफमा चाहिँ कति बेला के हुन्छ के हुन्छ भनेर हामी प्लान गर्नु त पर्छ होइन, तर कति बेला के हुन्छ भन्ने कुनै कुराहरू चाहिँ थाहा हुँदैन। अब कतिजनाले कमेन्टमा बिहेपछि कति छिटो बाहिर गएको भन्ने कमेन्टहरू पनि गर्नुभएको छ, त्यसको रिप्लाई गर्नु त अब परेन। त्यही पनि मैले अब बिहे पनि अचानक प्लान थियो हाम्रो बिहे गर्ने, तर अब सबै टाइमिङमा राम्रोसँग गरौँला, सबै चिजहरू राम्रो भएपछि भन्ने कुरा। मान्छेको लाइफमा कुनै पनि प्रब्लम, यो प्रब्लम सल्भ हुन्छ, हाम्रो यो प्रब्लम सल्भ भएपछि यो गरौँला भन्ने मान्छेहरूको, अब हामी कुनै ठाउँमा घुमौँला अनि भन्छौँ नि त, कुनै ठाउँमा घुमौँला तर यो कुरा भइसकेपछि चाहिँ रमाइलो गरौँला भन्ने कति कुराहरू, कति के के कुराहरूमा चाहिँ रोकावटहरू आइरहेको हुन्छ नि त। त्यस्तै यो कुराहरू पनि त्यस्तो अब हतार गरेर बिहे त गरेको होइन, हाम्रो एज पुगेर नै बिहे गरेको हो होइन। यति धेरै एक्सप्लेन गर्न जरुरत त छैन, तर पनि अब बिहे पनि जस मेरो हजुर युट्युब फ्यामिलीहरू अनि धेरैजनालाई थाहा थिएन, बिहे हुनुभन्दा केही दिन अगाडि थाहा भयो, त्यसपछि बिहे भयो र त्यसपछि तुरुन्तै हामी बाहिर आयौँ होइन। त्यो त मन त कति होइन, मन त कति दुखेको छ, कति गाह्रो हुन्छ आफ्नो परिवारभन्दा टाढा। एक त बिहे गरेर टाढा, त्यसपछि नेपालबाटै टाढा हुँदा त अब मलाई त बानी नै छैन नि त घरदेखि फ्यामिलीदेखि टाढा बस्ने। त्यो भन्दैमा म जहिले लाइफ टाइम नै त्यहीँ घरमै बुवा मुवा दादासँगै बस्ने हुन्छ, किनकि राजा रानीको एकदमै भगवान्कै छोराछोरी छोरी त सँगै बस्दैन भनेपछि हामी त नर्मल मान्छे मानव होइन। अनि त्यसपछि त्यो अब धेरै साहित्यिक कुरा होला फेरि, पर सबैजना विदेश हुनुभएको या घर छोड्नुभएको फ्यामिली मान्छे हामी जस्तोलाई, मेरो त फर्स्ट टाइम हो होइन। जे कुरा पनि मेरो लागि त एकदमै अचम्मित टाइपको। अब बिहे भयो, बाहिर आएँ, परिवार छोडेँ, सबै कुराहरू मेरो माइन्डले त अझै राम्रोसँग लिन पनि सकिरहेको छैन, बिस्तारै लिन्छ होइन, अब थाहा पाउँदैछु मैले। अनि अरू अरू हुनुहुन्छ धेरैजना सानै उमेरमा नेपाल छोड्नुभएको, परिवार छोड्नुभएको, कति गाह्रो हुन्छ होला होइन। त्यो त मैले जब परिवारलाई छोडेँ तब मेरो मनमा त्यो भयो कि थाहा भयो कि त्यति गाह्रो पीडा हुँदो रहेछ। जे कुरा पनि आफूलाई परेपछि मात्रै थाहा हुने हो, तर जे हुन्छ राम्रैको लागि हुन्छ, पोजिटिभ सोच्नु पर्यो होइन। त्यही भएर पोजिटिभ वेमा हामी अगाडि बढ्नुपर्छ। त्यही हो गाइज, म हराएन आज पहिलो दिन। तर म अब बाहिर हिँडेको भनेको देशभन्दा बाहिर भनेको हङकङ गएको थिएँ एक हप्ता, धेरै त होइन, एक हप्ता बस्दाखेरि त्यहाँ त दादा दाजी दिजूहरू होइसिन्थ्यो, उहाँहरूसँग हिँडेँ, दादाहरूसँग हिँडेँ ट्रेनमा। अनि सिङ्गापुर अस्ति बस्यौँ हामी। सिङ्गापुर र हङकङ चाहिँ मलाई उस्तै उस्तै टाइपको लाग्यो होइन। र यहाँ चाहिँ एकदम बिल्कुलै नयाँ, एकदमै सानो बच्चा हुर्किँदाखेरि जन्मिएर भर्खर ताते ताते हिँड्ने बेला जस्तै त्यो कुरा टाइप त्यो तरिकाले मैले सिक्नुपर्छ अब होइन। र अब यो आएको पहिलो पहिलो पटक आएको सुरुको भिडियोहरू भयो होइन। केही समयपछि समय जाँदै जान्छ, म सिक्दै गर्छु। केही समयपछि अलिकति डिफ्रेन्ट टाइपको हुन्छ होला, डिफ्रेन्ट भिडियोहरू पनि आउँछ होला। विदेशमा भएको स्टुडेन्टहरू हुनुहुन्छ, जस्तो कि नेपाली भनौँ न, को सबैको अनुभव फरक फरक छ होला, मेरो पनि अनुभव सायद फरक हुन्छ। अहिले पनि त्यस्तै के भइरहेछ के भइरहेको छैन, म त अब एक्सप्लेन गर्न पनि सकिरहेको छैन। सो अलिकति मलाई सजिलो चाहिँ अब म मेरो हस्बेन्डसँग छु, उहाँसँग, त्यही भएर मलाई त्यो कुनै फिल भएको छैन। तर धेरै दुःख गरेर यो स्टेज, यो समय, मतलब धेरै दुःखहरू गरेर उहाँहरू त यो ठाउँमा आइसकेको हो नि त। सो एकदम सम्मान गर्छु कि म यस सङ्घर्ष गर्ने मान्छेहरूलाई, किनकि म त घरबाटै मेरो दादालाई सङ्घर्ष गर्दै आइरहेको देखेको र मेरो हस्बेन्ड पनि त्यति सङ्घर्ष गरेर, अरूहरू पनि धेरैजना हुनुहुन्छ, सबैको लाइफमा सबैजना मान्छेहरू इम्पोर्टेन्ट हुनुहुन्छ, उहाँहरूले सङ्घर्ष गरेको। जस मेहनत र सङ्घर्ष गर्नेले चाहिँ कहिले पनि केही समय दुःख होला, तर त्यो दुःखलाई दुःख नसम्झेर जीवनको पाइलाहरू सम्झेर हिँड्नुपर्छ। दुःख र सङ्घर्ष गर्नेलाई भगवान्ले अवश्य बाटो देखाउनुहुन्छ राम्रो। आशा गरौँ हजुरहरूको रोशनी पनि अब राम्रो बाटोमा सायद हिँडेको थिएँ, सायद हिँड्नेछु, हिँडिरहनेछु होइन। कसरी बुझ्नु भएको छ मलाई? अब मैले जानी नजानी केही कुराहरू सिक्नुपर्छ, गर्नुपर्छ होइन। अब केही समयपछि कामहरू पनि मैले गर्नुपर्छ। ओके, यो भिडियो धेरै लामो भयो, धेरैजनालाई बोरिङ पनि भइसकेको छ होला सायद। त्यही पनि मेरो मनको कुरा, मेरो मुवा बुवा दादा धेरै मिस गरेको छु। अनि बुवा मुवा दादा अनि बुवा मुवा दादा धेरै मिस गरिरहेको छु मैले। Oh my God, यस्तो भिडियो बनाउँदा किन यस्तो भएको? एकछिन त रोकिनु नि यो आँसु। मेरो बुवा मुवा दादा, I love you. बुवा मुवा दादा धेरै सम्झेको छु मैले, धेरै माया छ, धेरै माया छ। अनि हाम्रो राजाको बुवा मुवा राम्रोसँग बसेला, आफ्नो आफ्नो ख्याल राख्छ होला सबभन्दा होइन। शरीर जस्तो ठुलो, स्वास्थ्य जस्तो ठुलो कुरा केही पनि होइन। म पनि टाइममा खान्छु, म पनि स्वास्थ्यको ख्याल राख्छु, हामी पनि यता। अनि मेरो सबै आफन्तहरू धेरैजना होइसिन्छ, फेरि सबैजनालाई मिस गरिरहेको छु। सबैजना जति पनि मेरो प्यारो मान्छेहरू होइसिन्छ, आफन्तहरू होइसिन्छ। काजलसँग त अब अस्ट्रेलियामा हामी भेट्छौँ छिटै है। अनि अरू बाँकी जतिजना होइसिन्छ सबैजनालाई I love you so much. धेरै माया गरेको छु, धेरै सम्झेको छु। मलाई पनि नबिर्सिस होला, मलाई पनि सम्झिराख्छु होला। अनि मेरो दसैँ तिहार, दसैँमा त म आउँछु। अनि मेरो अनि माघे सङ्क्रान्ति भयो, अनि मुवा मेरो दक्षिणा मेरो खुत्रुकीमा राखिदिनुहोस् होला है। अनि साउने सङ्क्रान्ति के के आउँछ नि त, मेरो बट्टा मेरो भाग त खुत्रुकीमा टक्क राखिदिनुहोस् होला। ल, I love you सबैलाई, बाई। अर्को भिडियोमा भेट्छौँ अब है।